प्रधानमन्त्री केपी शर्मा ओली गृह जिल्ला झापामा विभिन्न कार्यक्रममा सहभागी। बैतडीमा जीप दुर्घटनामा 2 जनाको मृत्यु। सिमलतालमा एक वर्ष अघि पहिरोले त्रिशुलीमा खसालेका 2 बस र 39 यात्रु अझै बेपत्ता। र भारतको अहमदाबादमा भएको विमान दुर्घटना चालकको त्रुटिले भएको अनुसन्धानको खुलासा, इन्जिनमा इन्धन आपूर्ति बन्द गर्ने स्विच थिचिएको निष्कर्ष। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आज एक समारोहबीच झापामा भागीरथा न्यौपाने बुद्ध शान्ति अस्पतालको उद्घाटन गर्नुभएको छ। प्रधानमन्त्री ओलीले अस्पतालको उद्घाटन गर्नुहुँदै उपचार सेवाबाट कोही पनि नागरिक वञ्चित हुन नपरोस् भनेर सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले सो अस्पतालको सञ्चालनपछि बुद्ध शान्ति गाउँपालिकाका बासिन्दाले गुणस्तरीय र भरपर्दो आधारभूत स्वास्थ्य सेवा आफ्नै गाउँमा पाउने विश्वास व्यक्त गर्नुभयो। झापाको बुद्ध शान्ति गाउँपालिका 3 मा दाताले दिएको 15 कट्ठा जग्गामा 6 करोड 50 लाख रुपियाँको लागतमा 10 शय्या रहेको अस्पताल निर्माण भएको हो। स्वर्गीय भागीरथा न्यौपाने तत्कालीन बुधबारे गाउँ पञ्चायतको प्रधान पञ्च हुनुहुन्थ्यो। बैतडीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। आज बिहान धनगढीबाट दार्चुलाको गन्नातर्फ जाँदै गरेको जीप दुर्घटना हुँदा डिलासैनी गाउँपालिका 1 का चालक समेत रहेका 24 वर्षीय सन्तोष बहादुर राणा र सोही ठाउँका 32 वर्षीय किरण बोहराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक बलराम पाण्डेयले जानकारी दिनुभयो। जीपमा सवार अन्य 6 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनालाई उपचारका लागि धनगढी पठाइएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। जीप सडकबाट करिब 100 मिटर तल भेरमा रोकिएको छ। दुर्घटनाको कारण भने खुल्न सकेको छैन। एक वर्ष पुग्दा पनि सिमलतालबाट त्रिशुलीमा खसेको बसका 39 जना यात्रु अझै भेटिएका छैनन्। गत वर्षको असार 28 गते राति दुईवटा बस एकै ठाउँबाट पहिरोसँगै त्रिशुलीमा खसेका र बसका यात्रुमध्ये 39 जना अझै बेपत्ता रहेका छन्। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा दुई बसमा 62 जना यात्रु थिए। तीमध्ये 3 जना जीवित र 20 जनाको शव भेटिएको थियो भने बाँकी अझै बेपत्ता छन्। दुवै बस अहिलेसम्म नभेटिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक गोविन्द पुरीले जानकारी दिनुभयो। विराटनगर स्थित कोशी अस्पतालमा सेवा विस्तार भएसँगै अस्पताल परिसरमा अत्याधुनिक सुविधायुक्त भवन निर्माण भइरहेका छन्। निर्माण हुने नयाँ संरचनाले अस्पतालको सेवा विस्तार हुने र यसबाट जनताले थप प्रभावकारी सेवा पाउने देखिएको छ। विराटनगरबाट संवाददाता कुमोद अधिकारी।
बिरामीको चाप बढ्न थालेपछि संघीय सहरी विकास तथा भवन निर्माण कार्यालयले करिब 3 अर्ब रुपियाँको लागतमा अस्पताल परिसरमा दुईवटा ठूला ठूला भवन निर्माण गर्दै आएको छ। मेडिकल सहितको विभिन्न सेवाका लागि 2 तला अन्डरग्राउन्ड र माथि 10 तलाको एउटा भवन र आइसियु सर्जरीका लागि अर्को भवनको निर्माण कार्य भइरहेको छ। ठाउँ अभावका कारण अहिले सेवा प्रवाहमा केही असर भइरहेको अवस्थामा नयाँ भवन बनेपछि उपचार सेवा थप सहज र प्रभावकारी हुने कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुना झाको भनाइ छ।
नयाँ बिल्डिङबाट पनि जे सेवा भइरहेको छ त्यही नै सेवा हुने हो। हामीसँग मोर ठाउँ हुन्छ, बेटर तरिकाले गर्न सक्छौँ ठुलो। अनि त्यस्तरी ठाउँ अभाइलेबल भयो भने हामीले अझ त्यसलाई एक्सटेन्सिभ, जसो अहिले किडनी ट्रान्सप्लान्ट, कार्डियोलोजीको सेवाहरू होइन, जुन क्याथल्याबहरू त्यस्तोहरू राख्न सकेका छैनौँ नि त, मोडुलर ओटी त्यस्तोहरू राख्न सकेका छैनौँ, आइसियुको बेड बढाउन सकेका छैनौँ होइन। सो त्यो सबै चाहिँ एक्सटेन्ड हुन्छ, सेवा एकदमै थप प्रभावकारी बनाउँछ।
2079 साल पुसमा निर्माण सम्झौता भएको मेडिकल भवन आउँदो पुस महिनाभित्र र अर्को भवन पनि यो वर्षको कार्तिक महिनाभित्र सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख छ। एउटा भवन केही महिनाभित्र सम्पन्न भए पनि मेडिकल भवन भने सम्पन्न हुन थप समय लाग्ने संघीय सहरी विकास तथा भवन निर्माण कार्यालय विराटनगरका प्रमुख प्रदीप कुमार सिंहको भनाइ छ।
एउटा बिल्डिङ त अब अन्तिम पटक म्याद थप भएको हो, त्यो चाहिँ अब सम्पन्न गर्नै पर्छ। अर्को यो ठुलो बिल्डिङको चाहिँ एक वर्ष चाहिँ म्याद थप्नुपर्छ भन्ने उहाँहरूको अहिलेदेखि नै डिमान्ड छ। किनभनेदेखि जुन बेलामा यो टेन्डर भयो र काम गर्न जब निर्माण व्यवसाय साइटमा आउनुभयो त्यो बेलामा त्यहाँ केही भवनहरू भत्काउन बाँकी थियो र लगभग एक वर्षको समय चाहिँ भवन भत्काउनै लाग्यो। त्यति टाइम चाहिँ हामी थप्छौँ र त्यति टाइममै उसले सकाउने प्रतिबद्धता व्यक्त गरेको छ र त्यही हिसाबले यसले काम गरिरहेको, यसले काम भएको 1.5 वर्ष जति उसले काम गरेको अवस्था छ।
300 बेडको सो अस्पतालमा दैनिक 800 देखि 1000 सम्म बिरामीहरू उपचारका लागि आउने गर्दछन्। नयाँ भवन बनेपछि सेवा लिन सहज हुने भएकाले समयमै भवनको निर्माण कार्य सम्पन्न हुनुपर्ने अस्पतालमा उपचार गराउन आउनुभएका मोरङ जहदा 2 का सुरज मण्डलको भनाइ छ।
बनेपछि फाइदा हुन्छ मान्छेहरूलाई, बिरामी सिरामी पनि टन्नै आउँछ हस्पिटलमा। यता चाहिँ अलि ठाउँ सानो भएर अलि गाह्रै नै भयो, चाँडै बन्यो।
प्रदेशकै सबैभन्दा ठूलो सो अस्पतालमा कोशी प्रदेशका मात्र नभएर भारतीय सीमावर्ती क्षेत्रका मानिसहरू समेत उपचारका लागि आउने गरेकाले अस्पतालको अहिलेको संरचना साँगुरिँदै गएको छ, जसका कारण बिरामीलाई बेड पाउन समेत समस्या हुने गरेकाले बन्दै गरेका संरचनाहरू समयमै सम्पन्न गर्नु आवश्यक छ। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर।
हाम्रा विराटनगर संवाददाताको यो रिपोर्टपछि अब अर्को विषय। उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले देशमा केही भएको छैन भन्ने गलत भाष्य निर्माण गरी भ्रम फैलाउने प्रयास भइरहेको बताउनु भएको छ। आज काठमाडौँमा नेपाली कंग्रेस नागार्जुन नगरपालिका 2 ले आयोजना गरेको एसईई सम्मान कार्यक्रममा उहाँले युवा विद्यार्थीहरूलाई यथार्थ नबुझी लहै लहैमा नलाग्न सुझाव दिनुभयो। उहाँले नेपालको शिक्षा क्षेत्रमा विगतको तुलनामा उल्लेखनीय प्रगति भएको बताउनुभयो। उप प्रधानमन्त्री सिंहले नेपालमै बसेर अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्राप्त गर्न सकिने अवस्था सृजना भएको पनि बताउनुभयो। देशलाई विकास र निर्माणको बाटोमा अगाडि बढाउने जिम्मेवारी हाम्रो हो, यसमा हामी गम्भीर भएर काम गर्नुपर्छ र गरिरहेको उहाँले जानकारी दिनुभयो। ताप्लेजुङको फत्ताङलुङ गाउँपालिकामा वर्षासँगै बिहिबार आएको बाढीले क्षति पुर्याएका लघु जलविद्युत मर्मतको काम आजदेखि सुरु भएको छ। गाउँपालिका वडा नम्बर 6 लेलेपको थाक्पा खोलामा आएको बाढीले लघु जलविद्युतको कुलो बगाउँदा 200 बढी घर परिवार विद्युत सेवाबाट वञ्चित हुनु परेको छ। भक्तपुरलाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको छ। आज सूर्य विनायकमा खोप जिल्ला समन्वय समितिले आयोजना गरेको घोषणा कार्यक्रममा बागमती प्रदेश सरकारका स्वास्थ्य मन्त्री किरण थापाले भक्तपुर जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गर्नुभएको हो। स्वास्थ्य मन्त्री थापाले भक्तपुर जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपनाको प्रमाणपत्र हस्तान्तरण गर्नुभयो। उहाँले मुख्यमन्त्री स्वास्थ्य कार्यक्रमलाई प्रभावकारी बनाउन घर दैलोमै अब नसर्ने रोगको पहिचानका लागि स्वास्थ्यकर्मी सहितको स्वयंसेविकाको टोली परिचालन गरिने पनि बताउनुभयो। पर्वतीय पर्यटक व्यवसायीहरूको छाता संस्था Trekking Agencies Association of Nepal टानले नेपाल चीन मेतेरी पुल बगाउँदा कैलाश मानसरोवर जाने तीर्थयात्रीहरू समस्यामा परेको बताएको छ। टानका महासचिव सोनाम ग्याल्जेन शेर्पाले एक विज्ञप्ति जारी गरी गत मंगलबार बिहान लेन्दे खोलामा आएको बाढीका कारण पुल बगाउँदा कैलाश मानसरोवर जाने यात्रीहरू समस्यामा परेको बताउनु भएको हो। वर्षायाममा जंगल क्षेत्र हराभरा हुनुसँगै विभिन्न प्रकारका च्याउ पनि उम्रने गर्दछ, तर सबै च्याउ खान लायक नहुने भएकोले कहिलेकाहीँ जंगली च्याउ खाएर बिरामी परेका खबरहरू पनि आउने गरेका छन्। यसर्थ वर्षायाममा पाइने जंगली च्याउको पहिचान गरेर मात्रै खानुपर्ने जानकारहरू बताउँछन्। सल्यान संवाददाता दीपक शर्माको यो रिपोर्ट।
बागचौर नगरपालिका 4 का हेमन्त ओलीलाई गत वर्षको वर्षायामले नमेटिने याद दिएर गयो। हेर्दै खाउँ खाउँ लाग्ने जंगलमा उम्रेको च्याउ घर ल्याई पकाएर खाँदा आफू, भाइ र छिमेकका 3 सहित 5 जना बिरामी पर्नुभयो। तत्काल सल्यान जिल्ला अस्पतालमा ल्याएर उपचारपछि ज्यान जोगियो। उक्त घटनाले आफू मात्र नभई सिङ्गो गाउँ नै जंगली च्याउदेखि सचेत रहेको ओलीले बताउनुभयो।
च्याउ सेवनपछि उपचार चाहिँ जिल्ला अस्पताल सल्यान खलङ्गामा गरेका थियौँ र उक्त उपचारपछि यो हाम्रो गाउँमा चाहिँ एउटा नयाँ खालको एकदम पाठ सिकेका छन् यहाँका समुदायका मान्छेहरूले। कतै च्याउहरू खानुहुन्छ भने कृपया हजुरहरूले पनि च्याउलाई चाहिँ एकदमै किनेर चाहिँ सेवन गर्नुहोला।
बनगाड कुपिण्डे नगरपालिका 3 का खल बहादुर बुढालाई पनि जंगलमा उम्रेको च्याउ टिपेर खान भने निकै डर लाग्छ।
वन जङ्गलमा तपाईँको अहिले अब धेरै समाचारमा पनि आउने, तपाईँको मान्छेहरू पनि धेरै बिरामी हुने, मर्ने भएको कारणले अब अहिले हामीलाई च्याउ खान पनि अलिक डर लाग्छ।
नेपालमा 1300 प्रजातिका च्याउ पाइन्छन्। त्यसमध्ये करिब 110 प्रजातिका च्याउ मात्र खान योग्य छन्। सामान्य देखेको भरमा मात्र च्याउ विषालु वा खान योग्य हो भनेर छुट्याउन नसकिने च्याउ विज्ञहरूको भनाइ रहेको छ। नाचिनेको च्याउ नखानु नै उत्तम हुने तथा च्याउका बारेमा सचेतनामूलक कार्यक्रम गर्दै आइरहेको वनस्पति अनुसन्धान केन्द्र सल्यानका प्रमुख तथा च्याउ विज्ञ डाक्टर मित्र पाठक बताउनुहुन्छ।
वनस्पति अनुसन्धान केन्द्र सल्यानले गाउँठाउँमा पुगेर विषालु च्याउको बारेमा विभिन्न पम्पलेट पोस्टरहरू सार्वजनिक स्थानहरूमा टाँगेर किसानहरूसँग अथवा स्थानीयहरूसँग छलफल गरेर च्याउका फोटाहरू देखाएर यस्ता च्याउ खान हुन्छन्, यस्ता हुँदैनन् भन्ने हिसाबले हामीले सचेतनाका कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ।
स्वादको खोजीमा ज्यानको जोखिम लिने बेला होइन यो। जंगलको च्याउ चिन्न गाह्रो छ, तर चुक्दा क्षतिपूर्ति असम्भव हुन सक्छ।
भारतको अहमदाबादमा 260 जनाको ज्यान जाने गरी भएको एयर इन्डियाको विमान दुर्घटनाको कारण भूलवश इन्जिनमा तेल जान बन्द गर्ने स्विच थिच्नाले भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। विमान उडेको केही सेकेन्डमै इन्धन पास हुने स्विच बन्द गर्नाले 12 वर्ष पुरानो बोइङ विमान खस्न पुगेको थियो। विमान अवतरण भइसकेपछि बन्द गर्नुपर्ने स्विच सुरुमै बन्द गर्दा इन्जिनले काम नगरेको ककपिटमा भएको भोइस रिकर्डरबाट थाहा भएको छ। ककपिटमा विमान चालकहरूबीच भएको कुराकानी सुन्दा एकजना पाइलटले तेल बन्द गर्ने स्विच किन अफ गरेको भन्दा अर्का पाइलटले आफूले बन्द नगरेको जवाब दिएका थिए। विमान सुरुमा सहचालकले उडाएका र मुख्य पाइलटले निगरानी मात्र गरेका थिए। विमानको मुख्य स्विच अफ हुनु सुनियोजित हो वा भूलवश भन्ने विषयमा पनि चर्चा सुरु भएको छ। विमानका दुई इन्जिन मध्ये एउटा बन्द रहेको र अर्को बिस्तारै पूरा शक्तिमा चल्ने प्रयासमा रहेको बेला दुर्घटना भएको अनुसन्धानले देखाएको छ। अब खेलकुद। प्रधानमन्त्री केपी शर्मा ओलीले 20 वर्ष मुनिको साफ महिला फुटबल प्रतियोगितामा भुटानमाथि नेपालले निकालेको जितप्रति खेलाडीहरूलाई बधाई दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओलीले भुटानलाई 1 विरुद्ध 6 गोलले जितेकोमा नेपाली खेलाडीलाई बधाई दिनुभएको हो। साफ U20 कपमा आज नेपालले भुटानलाई 6-1 को फराकिलो अन्तरले जितेकोमा हार्दिक बधाई प्रधानमन्त्री ओलीले लेख्नु भएको छ। शुक्रबारदेखि बंगलादेशमा साफ अन्डर-20 महिला कप प्रतियोगिता सुरु भएको हो। अब मौसम। हाल देशभर मनसुनी हावाको प्रभाव तथा मनसुनको न्यून चापीय रेखा पूर्वमा सरदर स्थानको आसपास र पश्चिममा सरदर स्थानभन्दा थोरै उत्तरतिर रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर कतै कतै बादल लाग्नेछ। आज दिउँसो बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थान तथा बाँकी भूभागका थोरै स्थानमा गड्याङगुडुङ, चट्याङसहित थोरै पानी पर्ने सम्भावना छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भने ठूलो पानी पर्ने पनि सम्भावना छ। अब समाचारको अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। प्रधानमन्त्री केपी शर्मा ओली गृह जिल्ला झापामा विभिन्न कार्यक्रममा सहभागी। बैतडीमा जीप दुर्घटनामा 2 जनाको मृत्यु। सिमलतालमा एक वर्ष अघि पहिरोले त्रिशुलीमा खसालेका 2 बस र 39 यात्रु अझै बेपत्ता। र भारतको अहमदाबादमा भएको विमान दुर्घटना चालकको त्रुटिले भएको अनुसन्धानको खुलासा, इन्जिनमा इन्धन आपूर्ति बन्द गर्ने स्विच थिचिएको निष्कर्ष।
बैतडीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। आज बिहान धनगढ़ीबाट दार्चुलाको गन्नातर्फ जाँदै गरेको जीप दुर्घटना हुँदा डिलासैनी गाउँपालिका 1 का चालक समेत रहेका 24 वर्षीय सन्तोष बहादुर राणा र सोही ठाउँका 32 वर्षीय किरण बोहराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक बलराम पाण्डेले जानकारी दिनुभयो। जीपमा सवार अन्य 6 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनालाई उपचारका लागि धनगढ़ी पठाइएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। एक वर्ष पुग्दा पनि सिमलतालबाट त्रिशुलीमा खसेको बसका 39 जना यात्रु अझै भेटिएका छैनन्। गत वर्षको असार 28 गते राति दुईवटा बस एकै ठाउँबाट पहिरोसँगै त्रिशुलीमा खसेका बसका यात्रुमध्ये 39 जना अझै बेपत्ता छन्। नारायणगढ मुगलिन सड़क खण्डको सिमलतालमा दुई बसमा 62 जना यात्रु थिए। तीमध्ये 3 जना जीवित र 20 जनाको शव भेटिएको थियो भने बाँकी अझै बेपत्ता छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले आज एक समारोहका बीच झापामा भागीरथा नेउपाने बुद्ध शान्ति अस्पतालको उद्घाटन गर्नुभएको छ। प्रधानमन्त्री ओलीले अस्पतालको उद्घाटन गर्नुहुँदै उपचार सेवाबाट कोही पनि नागरिक वञ्चित हुनु नपरोस् भनेर सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले यस्तो अस्पतालको सञ्चालनपछि बुद्ध शान्ति गाउँपालिकाका बासिन्दाले गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा आफ्नै गाउँमा पाउने विश्वास व्यक्त गर्नुभयो। झापाको बुद्ध शान्ति गाउँपालिका 3 मा दाताले दिएको 15 कट्ठा जग्गामा 6 करोड 50 लाख रुपियाँको लागतमा 10 शैय्या रहेको अस्पताल निर्माण भएको हो। स्वर्गीय भागीरथा नेउपाने तत्कालीन बुधबारी गाउँ पञ्चायतको प्रधान पञ्च हुनुहुन्थ्यो। उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाश मान सिंहले देशमा केही भएको छैन भन्ने गलत भाष्य निर्माण गरी भ्रम फैल्याउने प्रयास भइरहेको बताउनुभयो। आज काठमाडौँमा नेपाली कांग्रेस नागार्जुन नगरपालिका 2 ले आयोजना गरेको एसईई सम्मान कार्यक्रममा उहाँले युवा विद्यार्थीहरूलाई यथार्थ नबुझी लहै लहैमा नलाग्न सुझाव दिनुभयो। उहाँले नेपालको शिक्षा क्षेत्रमा विगतको तुलनामा उल्लेखनीय प्रगति भएकोमा जोड़ दिनुभयो। उप प्रधानमन्त्री सिंहले नेपालमै बसेर अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्राप्त गर्न सकिने अवस्था सृजना भएको बताउनुभयो। ताप्लेजुङको फतालुङ गाउँपालिकामा वर्षासँगै बिहिबार आएको बाढीले क्षति पुर्याएका लघु जलविद्युतको मर्मतको काम आजदेखि सुरु भएको छ। गाउँपालिका वडा नम्बर 6 लेलेपको थाक्पा खोलामा आएको बाढीले लघु जलविद्युतको कुलो बगाउँदा 200 बढी घर परिवार विद्युत सेवाबाट वञ्चित बनेसँगै मर्मतको काम सुरु भएको हो। भक्तपुरलाई पूर्ण खोप सुनिश्चित घोषणा गरिएको छ। आज सूर्य विनायकमा खोप जिल्ला समन्वय समितिले आयोजना गरेको घोषणा कार्यक्रममा बागमती प्रदेश सरकारका स्वास्थ्य मन्त्री किरण थापाले भक्तपुर जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गर्नुभयो। स्वास्थ्य मन्त्री थापाले भक्तपुर जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोको प्रमाणपत्र हस्तान्तरण गर्नुभयो। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ अपराह्न 4 बजेको समाचार। अब केही बेर विज्ञापन।
4G LTE mobile set सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE network विस्तार गरिरहेको हुनाले 4G बाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE band 20 800 megahertz र VoLTE support गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार।
विज्ञापनपछि अब अन्तर्राष्ट्रिय समाचार। ककपिटमा विमान चालकहरू। भारतको अहमदाबादमा 260 जनाको ज्यान जाने गरी भएको एयर इन्डियाको विमान दुर्घटनाको कारण भूलवश इन्जिनमा तेल जान बन्द गरी स्विच थिच्नाले भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। विमान उडेको केही सेकेन्डमै इन्धन पास हुने स्विच बन्द।